दर्शकवृन्द, वर्षको दुईचोटि पूजा हुने यो ठाउँ, जुन ठाउँमा यतिखेर मानिसहरूको भिड लागिरहेको छ। त्यो मात्रै होइन, प्रत्येक अष्टमी दर्शकवृन्द, चैते दशैंको अष्टमी तिथि र बडा दशैंको अष्टमी तिथिमा पञ्चबलि दिँदै आफ्नो मनोकांक्षा पुरा हुने विश्वासका साथ हजारौं मानिसहरूको यहाँ जमघट हुने गर्दछ।
यो हामीले वर्षौँ 700को कुरियाको मौलो 700 पहिलो यहाँ चाहिँ सरकारी गुठीले आइरहेको थियो।
ए
अनि यो मुखिया हराएपछि अनि हामी समाजले चाहिँ कोषमा पैसा जम्मा गरेर ठुलो हुने पुग्नेले पैसा जे जो जति आफ्नो सक गरेर ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले यो हर सालको दुई फेरि पूजा गरिन्छ। यो हाम्रो 700 कुरियाको मौलो हो।
ए
हजुर, ठुलो कालिका मन्दिर हो।
ठुलो कालिका मन्दिर पहिल्यैबाट।
यहाँ आयो भने मान्छेहरूको जस्तो तपाईँहरूले आज चाहिँ यहाँ अष्टमीको दिनमा यो बोकाहरू छन्, यहाँ कुखुराहरू छ, पाडो छ, होइन, सबै चिज यहाँ ल्याउनु भएको छ।
हजुर,
यो चाहिँ किन हो खास
यो बलि चढाउने यहाँ मनले आज चाखेको पुरा हुने।
चढाउने।
60 वर्षमा छोरा नपाएका मान्छेले कालिकाको लागि सेवा गरेदेखि कि छोरा पाए।
ए
यी दैविक शक्तिशाली भएका हाम्रा कालिका।
ए
अनि त्यसो भएर हामीले यहाँ परम्परादेखि नै यो अब यहाँ यसरी मेला बलि दिने चल्ती भएको हुनाले यो अझसम्म हाम्रो परम्परा गुठी हराए पनि यो हाम्रो संस्कृति हराएको छैन।
भनेपछि मान्छेलाई नपुगेको चिज यहाँ आएर माग्यो भने, कालिकामा आएर यहाँ आएर माग्यो भने पुरा हुन्छ भन्ने विश्वास छ।
माग्यो भने त्यो पुरा हुन्छ भन्ने त्यो विश्वास छ।
दर्शकवृन्द, तपाईले यो देखिरहनु भएको दृश्य, यो दृश्य क्रिस्ती मट्टीखानको हो। सयौं वर्षदेखि वर्षको दुईचोटि पूजा हुने क्रिस्ती मट्टीखानमा रहेको कालिका कोट, जुन पर्यटकीय दृष्टिकोणबाट अथाह सम्भावना बोकेको एउटा धार्मिक तथा पर्यटकीय ठाउँ हो। आज हामी तपाईलाई यही ठाउँको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ।
मेरो नाम बुद्धिबहादुर कार्की र पहिला यो हाम्रो यो क्रिस्तीकोट कालिका मन्दिर र यो क्रिस्तीकोट कालिकाको पूजाको सन्दर्भमा आजभन्दा धेरै वर्ष अगाडि, ठ्याक्कै यही वर्ष त हुँदा थाहा छैन, जिजुबाजेहरूले भनाइअनुसार 200 वर्ष अगाडि हाम्रा पिता पुर्खाहरूले यो कोट कालिका मन्दिरमा पञ्चौली सहितको बडा दसैँ र चैते दसैँमा कोटकालिकामा पूजा गर्ने चलन रहेको र यसको नजिकै चण्डी मन्दिर, देउराली मन्दिर यी तिनटालाई समेटेर उहाँहरूले पूजा गर्दै आउनुभएको।
कालिका कोट, जब यो कालिका कोटलाई सम्झिएर मानिसहरूले भाकल गर्छन्, त्यसपछि उनीहरू यो ठाउँमा वर्षको दुईचोटिमा, दुईटा अष्टमीमा, जुन अष्टमीमा आए पनि यसरी नै रमाएर नाच्ने गर्दछन्। कारण जब यहाँ आएर खुसी भएर नाच्यो, गायो, रमायो र मन्दिरमा पूजा गर्यो, त्यसपछि आफ्नो मनोकांक्षा पुरा भएको यहाँ आउने मानिसहरूले हामीलाई बताएका छन्।
मेरो नाम डम्बरबहादुर गुरुङ, मेरो जन्मथलो मट्टीखान हो। पहिला यो मट्टीखान पञ्चायत थियो र यो क्रिस्ती कालिका कोट मट्टीखान पछि यो मट्टीखान पञ्चायत फुटे पछाडि यो आधा क्रिस्तीमा गाँसियो, आधा स्याङ्जा फेदीखोलामा गाँसिएको। यो सिमानाको भएको हुँदा र यहाँको भूगोल चाहिँ नि कास्कीमा, मान्छे चाहिँ नि व्यक्तिहरू स्याङ्जामा, त्यो बेलामा पञ्चायत छुट्टिने बेलामा यो छिमेक फेदीखोलातिर केही व्यक्ति भएको हुनाले यो कोट कास्कीमा परेको छ। हामी व्यक्ति स्याङ्जाकोले संरक्षण गरेका छौँ। र यो कोटको विशेषता भनेको उहिल्यै यो ऐतिहासिक हो, जस्तो हनुमान ढोका, गोर्खा, यस्तै यस्तै नुवाकोट दरबार थियो यहाँ। अब पहिला चाहिँ नि यहाँ नुवाकोटको चाहिँ नि तपाईँको चाहिँ नि एउटा अड्डा अदालत थियो। यो चाहिँ नि क्रिस्ती मट्टीखानको चाहिँ नि बाटो हुँदै बुटवल, त्यस पछाडि भैरवाबाट चाहिँ नि इन्डिया जाने बाटोहरू थियो। यो पछि मोटरको बाटो खोलेर त्यसको चाहिँ नि आकारहरू बदलिँदै गयो। यो सिमाना एकदम चाहिँ नि मरुभूमि के अरे यो चाहिँ नि हेर्ने लायकको पर्यटन क्षेत्र थियो।
दर्शकवृन्द, हजारौं धार्मिक पर्यटकहरूको यतिखेर जमघट हामीले तपाईँले यो दृश्यमा पनि देखिरहनु भएको छ। त्यो सँगै मानिसहरू कोही बाजामा नाचिरहेका छन् भने कोही धर्म कर्ममा पूजापाठमा व्यस्त छन्।
नमस्कार, मेरो नाम इन्द्रबहादुर खत्री, क्रिस्ती मट्टीखान कोटकालिका संरक्षण समितिको सचिव। हामी यो हाम्रो कार्य समितिको अध्यक्ष डम्बरबहादुर गुरुङ हुनुहुन्छ भने उपाध्यक्ष हाम्रो खेमबहादुर ठकुरी हुनुहुन्छ, लगायत म कोषाध्यक्ष वेदप्रसाद सुवेदी अनि हाम्रो कार्य समिति टोटल कार्य समिति 11 जना छौँ। 11 जना कार्य समितिले यसलाई कसरी यो एउटा पर्यटकीय स्थल भएको नाताले र हिजो हाम्रो पौराणिक अवस्था कोटकालिका भनेको हिजो 2200-2400 राजाको पालादेखि नै पूजाआजा अर्चना गर्दै गरेको र शक्तिपीठ, महत्त्वपूर्ण शक्तिपीठ कोटकालिकाको संरक्षण, यसको विकास, यसलाई आकर्षक र विश्वका पर्यटकहरू पोखरा आउने पर्यटकलाई यो डाँडोसम्म यहाँ हामीले झिकाउने एउटा अभियानमा यो समिति जुझारु रूपबाट लागेको छ। हिजो हाम्रो यो मन्दिर सामान्य थियो। हामीले गण्डकी प्रदेश सरकारबाट विविध रकमहरू आह्वान गरेर यसलाई तामापात्र छाएर तामापात्र लगाइयो। त्यस्तै यहाँ शौचालयको समस्या थियो तलतिर हाम्रो पोखरा महानगरपालिकाबाट आदरणीय सम्झिनै पर्ने जरुरी छ, सम्झनै पर्ने अवस्था छ। हाम्रो झपेन्द्र राज रेग्मीज्यू, उहाँले पोखरा महानगरपालिकाबाट आह्वान गरेर माग गरेर एउटा 10 लाख बराबरको शौचालय पनि त्यहाँ बनेको छ, स्मार्ट शौचालय। र चाहिँ तपाईँको यो ठाउँ यस्तो महत्त्वपूर्ण ठाउँ छ कि हामी सायद कहीँ पर मनोरञ्जन स्थल घुम्न जाने हो भने सम्पूर्ण नेपालीहरू देश विदेशमा भएका नेपालीहरूलाई पनि म यो आह्वान गर्न सक्छु, चाहन्छु। साथै विश्वलाई नेपाल के हो र पोखरा के हो भन्ने चिज यो क्रिस्ती मट्टीखान कोटकालिकाबाट देखिने दृश्यहरू प्रष्ट रूपमा उहाँहरू छर्लङ्ग हुनुहुन्छ। यहाँ हाम्रो लालीगुराँसको परिपूर्ण लालीगुराँस पार्क छ। यो लालीगुराँस पार्कले यति सौन्दर्यता देखाएको छ। यो एउटा बत्ती मुनिको अँध्यारो भएको अवस्था छ। यहाँबाट विभिन्न हिमशृङ्खलाहरू, तालहरू, गण्डकी प्रदेशको सबभन्दा सायद यो सेकेन्ड उच्च स्थान पनि छ। यहाँबाट देखिने स्थानहरू विभिन्न ताल, तलैया, हिम श्रृङ्खला। म भन्छु पोखरा आउने पर्यटक यहाँ आएर जसले अवलोकन गर्यो भने सायद पोखरा मात्रै नभई गण्डकी प्रदेशका 7वटा जिल्ला अन्त घुम्न जानै पर्दैन। यति महत्त्वपूर्ण स्थान छ यो।
ठाउँ जति सुन्दर छ त्यति सुन्दर आउने बाटो छैन। बाटो बन्नका लागि थुप्रो भयो। यो बाटो दर्शकवृन्द, यो ठाउँमा आउने बाटो अझै पनि धुलाम्मै छ। ठेकदारले राम्रोसँग काम नगरिदिँदा यहाँ आउनका लागि जो पर्यटकहरू यो ठाउँमा जति आउन पर्ने हो त्यति आउन नसकेकोमा यतिखेर गण्डकी प्रदेशका सांसद, जो यसै क्षेत्रबाट निर्वाचित सांसद पनि हुन्, बिन्दु कुमार थापा, यो विषयमा के भन्नुहुन्छ त?
आज यो पवित्र धार्मिक स्थलमा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो र त्यसको लागि मैले यो म आफूलाई यो जुन सुअवसर मैले प्राप्त गरेको छु, यसको लागि तपाईहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो एउटा यो मट्टीखान कोट एउटा धार्मिक पर्यटनको हिसाबबाट, त्यस्तै गरेर एउटा पर्यटकीय गन्तव्यको रूपबाट पनि यो ठाउँलाई हामीले विकास गर्ने प्रचुर सम्भावना रहेको छ। यसको विकास र समृद्धिबाट नै यो क्षेत्रका बासिन्दाहरूको जीवनस्तर उकास्ने कुराहरूमा हामीलाई विश्वस्त हामी पार्न चाहन्छौँ। किनभने सबभन्दा ठुलो कुरा यो ठाउँमा आउने फुर्सी खोलाबाट रामदी हुँदै नुवाकोटसम्म पुग्ने जुन सडक छ, यो सडकको अहिलेको अवस्था अलिकति दयनीय अवस्था छ। ठेकदारको लापरवाहीले यो सडक राम्रो हिसाबबाट चाहिँ अगाडि विकास हुन सकेको छैन।
नमस्कार, म देव प्रसाद शर्मा सुवेदी, श्री कृषि मटिखान कालिका कोटको कोषाध्यक्ष। यो पोखरा महानगरपालिका वडा नम्बर 21 अन्तर्गत पर्ने श्री कृषि मटिखान कालिका कोट परम्परागतदेखि नै पूजा गर्दै चैते दसैँ र बडा दसैँमा पूजा गर्दै आएको एउटा यो हाम्रो संस्कृति हो। यो संस्कृतिमा हामीले यहाँका हाम्रा तत्कालीन शासक कुरियाका भक्तजनहरूले यहाँ पूजा गर्दै आउनुभएको थियो। पहिला।
दर्शकवृन्द, यतिखेर यहाँ यो मार हान्नका लागि जुन अष्टमीको दिन छ, आज यहाँ पाँच बलि पञ्चबलि दिने चलन भएको यो ठाउँ दर्शकवृन्द, जुन ठाउँमा यतिखेर हामी उपस्थित भएका छौँ, यो क्रिस्तीभन्दा माथिपट्टि रहेको मट्टीखानमा रहेको यो ठाउँमा जुन कोट छ, यो कोटमा यतिखेर हामी उपस्थित भएका छौँ, आइपुगेका छौँ र तपाईँहरू बिचमा यो एउटा दृश्य लिएर उपस्थित भएका छौँ। हेरौँ, यतापट्टि बाजागाजासहित नाचगान चलिरहेको छ। यहाँनिर बाजागाजासहितको नाचगान तपाईँले देख्न सक्नुहुन्छ।